तार्के घ्याङ यही हो साथीहरू। यहाँ अलि बाक्लै बस्ती छ। यतापट्टि गुम्बा यहाँ देख्न सकिन्छ बन्दै गरेको। यतापट्टि यो भइहाल्यो हैन। अब हिँडेर ट्रेल जाने हो भने यो बाटो हिँडेर यहाँनिर रहेछ, यो ट्रेल हिँडेर जाने हो भने यहाँ माथि पर्छ एउटा बेस क्याम्प हो। त्यो बेस क्याम्पसम्म पुग्नलाई 1.5-2 घन्टा लाग्छ। त्यहाँ कि यहाँ पर्छ, अब जे होस् यतातिर पर्छ। अनि त्यहाँबाट यो हामी माथि आमा याङ्री पिक जानुपर्ने छ। आमा याङ्री पिक भने यहाँनिर पर्छ है। त्यो चाहिँ ठाडो उकालो छ। त्यहाँबाट उतापट्टिबाट चाहिँ भ्यू पनि दामी देखिने छ। भ्यू कस्तो राम्रो, हिमालहरू देखिने मजाको, सनराइजहरू हेर्नको लागि रमाइलो हुने, एकदमै हाइटमा क्या। त्यहाँबाट त यो तलको गाउँहरू सब देखिन्छ, यो यस्तो मजाको देखिन्छ कि कुरै नगरौँ। अब प्राइभेट भेहिकलमा आउनुहुन्छ भने जान चाहिँ उहीँसम्म बेस क्याम्पसम्म जान सकिन्छ, तर अलिक दुःख हुन्छ हैन, गाह्रो हुन्छ, यो पुरै घुमेर जानुपर्छ। कि त यहाँबाट सर्टकट बाटो छ यहाँनिरबाट, यहाँबाट सर्टकट जाने हो भने फेरि ठाडो उकालो पर्दो रहेछ, ढलान गरे अरे अहिले हामी चाहिँ जान भ्याएनौँ। अब 8-10 दिनमा जान मिल्छ। अब सजेसन चाहिँ के दिन चाहन्छु भने यहाँ आइसकेपछि यहाँ बस यहाँसम्म आउँछ, आनन्दले बसमा आउने, धेरै महँगो पनि छैन। अनि यहाँबाट टक्क ट्रेकिङ हिँड्ने, त्यही दिन बसमा आएर ट्रेकिङ हिँडेर बेस क्याम्पमा गएर बस्न भ्याउँछ। अनि टक्क बेस क्याम्पमा बस्ने, अनि भोलिपल्ट बिहान सिधै सनराइज हेर्ने गरेर जाने, त्यो चाहिँ बेटर हुन्छ। अब यो बाइक साइकल लफडा लिएर यत्रो यो उकालो एकदमै अफरोड डेन्जर बाटो जानुभन्दा त भोलि त्यहाँ केही प्रब्लम भयो, समस्या भयो, क्लच तार चुँडियो होइन, एउटा हावा फुस्कियो, पङ्चर भयो, हामी अघि आउँदाखेरि धेरै थुप्रै त्यस्तो देखियो। त्यो प्रब्लम भयो भने त गाह्रो भयो।